संसार काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
होइन, यो पनि छान्नको लागि प्रयोग हुन्छ। यो चाहिँ नेपालको पुरानो घरको चाहिँ एउटा इक्जाम्पल हो। नेपालमा चाहिँ पुरानो घरहरू चाहिँ यस्तो हुन्छ। यो स्वयम्भूनाथ। यो चाहिँ भारतको मणिपुरमा चाहिँ रहेको चाहिँ एउटा इक्जाम्पल।
पहिला पनि देखेको थियो।
यो स्वयम्भूनाथ।
Make one group, okay? Sister will describe this.
Please keep it there. Don't touch for now. Let me explain first. Don't touch anything.
You come here, you boy. Come this side.
यो चाहिँ गेट। भारतमा रहेको।
पुरानो कुराहरू राम्रो हेर नानी। कहिले जीवनमा नदेखेको कुराहरू। यो थाहा छ होला नि, यो थाहा छ यो? यो चाहिँ के हो यो? ला, यो बेल हो, बेल।
यो त हामीलाई पुरानो जमानाको।
Make one group, okay? Sister will describe this.
Please keep it there. Don't touch for now. Let me explain first. Don't touch anything.
You come here, you boy. Come this side.
यो चाहिँ गेट। भारतमा रहेको।
पुरानो कुराहरू राम्रो हेर नानी। कहिले जीवनमा नदेखेको कुराहरू। यो थाहा छ होला नि, यो थाहा छ यो? यो चाहिँ के हो यो? ला, यो बेल हो, बेल।
यो त हामीलाई पुरानो जमानाको।
Make one group, okay? Sister will describe this.
Please keep it there. Don't touch for now. Let me explain first. Don't touch anything.
You come here, you boy. Come this side.
यो चाहिँ गेट। भारतमा रहेको।
पुरानो कुराहरू राम्रो हेर। कहिले जीवनमा नदेखेको कुराहरू। यो त थाहा छ होला नि, यो थाहा छ यो? यो चाहिँ के हो यो? ला, यो बेल हो, बेल।
Yolisa, send them back.
तोरीबाट पहिले मिल लाउँदा तेल
यहाँ पहिले मकै चामलहरू हालिँदैन।
This is that I know this. Sir, what is this? What is this?
Go and ask with him. He will tell you. That is a ढिकी, okay? पहिले पहिलेको जमानामा मेसिन हुँदैन थियो, मिल हुँदैन थियो है। अनि चामल धान चाहिँ यहाँ हालेर हो त्यसरी त्यहाँ टेक त, हो त्यसरी टेकेपछि अनि त्यो होइन। Come on,
हजुर, यो माथि बाल्नुपर्छ क्या, लालटिन भन्छ, इङ्ग्लिसमा ल्यान्टर्न, पानस बत्ती हो। माथि बत्ती हुन्छ। यो टुकी बत्ती नै हो, यो चाहिँ सलेदो हुन्छ कि भित्र, अनि मट्टीतेल हाल्नुपर्छ, अनि यहाँ माथि बाल्नुपर्छ।
सबै पुरानो।
ठिक
Let's go there, bro.
पानी लाउने दिनो पूजा गर्न चाहिन्छ।
हर्रा बर्रा होइन?
बर्रा रहेछ, पन्ध्र लेखेको छ, बर्रा रहेछ।
घरबाट पुरानो पुरानो कुरा।
In group, no solo, no solo. Bring one. Carry this. Okay, red house boys.
Hey, don't use.
No, wait, you can use the
Line up.
One one each, and then line up. Some of you sit, three of you sit, three of you stand. Aditya, you have to sit. Come here, Aditya, you have to sit. You wait, okay, Aditya? Boys, boys, out of the background. Okay, boys, boys, wait for a while, okay? Right here, wait for a while, okay?
Just see only.
Don't have to do like it. It will break down. There's no car 9. Maybe bait something. Yeah, it's a bait.
होइन, यो धागो बनाउने चर्खा
प्लिज।
कहाँ हो घर?
अनि धनुषको यो तिर हाल्ने लुक एरो हाल्ने।
यो
How do you like it? Can you play Madal? No.
यो चाहिँ के हो?
दाँत सफा गर्ने थाहा छैन हजुरलाई? यो सबै कपहरू हो। यो जार भयो, यो बौद्धनाथको स्तूपा, यो थर्मस, यो चाहिँ भूकम्प अगाडिको धरहरा, यो डिस्ट्रोय भएपछि फेरि रिडेभलप भएको चाहिँ 10 तले धरहरा। So everything here is made up of bamboo, not wood, and if you guys have any more questions, why is there so many cups? Because we want
यो एउटा इन्भेन्सन भएको ठाउँ।
This is jar. It is used for serving water. This is thermos. It is used for water serve गरिन्छ। यो थर्मस हो, तातो पानी चिसो पानी हाल्न। यो सबै कपहरू हो, पहिला एन्सियन्ट टाइममा युज हुने। यो टुथब्रस हो, यो टिपिकल फाइबर, यो प्लास्टिकबाट बनिन्छ। यो काठ होइन, यो ब्याम्बो।
यसलाई एउटा प्रोजेक्ट बनाउनु पर्छ। त्यो प्रोजेक्ट यसलाई चाहिँ भन्छ खराउ है त। यो शङ्ख, यी सबै तिनटै शङ्खहरू हुन्। यो के हो? यो घन्टी हो, यो त्रिशूल हो, यो चाहिँ बेल हो, जुन चाहिँ नेवार समुदायमा चाहिँ यससँग विवाह गर्छ। किन गर्छन्? सबै इभिलहरूबाट चाहिँ मुक्त हुनका लागि। यो पनि के हो त? यो एक प्रकारको शङ्ख हो। यो शङ्खे किराबाट। यो भनेको बोझो, घाँटीको लागि एकदमै राम्रो हो। यो कौडा भनेको चाहिँ यो पहिला चाहिँ खेलिन्थ्यो कि यो पास
कौडा, पासा खेल्ने।
पासा। कौडा लेख न, कौडा। ल नेक्स्ट। ल
जुवा खेल्छ नि, जुवा हो, यसैबाट खेल्छ
यो थाहा छ यो के हो? यो नौगेडी भन्छ। के भन्छ?
चौडा हुन्छ दाना।
यो चाहिँ कच्छे बाजा होइन, मलाई बजाउन पनि आउँछ। यो चाहिँ विशेष गरी ल यता आउने अब सबैजना।
यसरी बोकु गर्ने। अब उता हेर्नु त, अब यता हेर्नु न। यसरी ए राख्नु, अब बोकु गर्ने।
तुम्बा भनेको कोदो पकाएको हुन्छ नि, कोदोको रस, कोदोको पानी।
झिझरी भनेको चाहिँ यो के गर्ने भने फुलमा पानी हाल्नका लागि प्रयोग हुन्छ।
यो चाहिँ पिरा, काठको पिरा। यो यहाँ बसेर खाना खाने ओर्ने काम गरिन्थ्यो। यो भनेको ओखली हो। यो सामान्य अचार खटिया, खटिया।
जिल्लो।
हर्पे भनेको चाहिँ दहीहरू राख्ने। यो दुध दुहुने, दुध दुहुने बाल्टी हुन्छ नि आजकल, यसलाई चाहिँ दुधेरो भनिन्छ, ढुङ्ग्रो पनि भन्छ।
प्रयोग हुन्छ।
यो केतली पानी भर्ने, यो झिझरी हो, यो पानी हाल्ने। ए अघिको ठुलो खटिया हेर त यहाँ, अघि त्यहाँ थियो नि, यो उल्टो राखेर त यस्तो है, उल्टो राख्नुपर्छ यसरी, यो यसरी राख्ने हो यो।
यो रावणलाई कसले मारेको, कसरी मारेको भनेर लेखेको छ।
कुरो बुझ्यो? यी सबै पुराना किताबहरू छन् हाम्रा, धार्मिक ग्रन्थहरूका किताबहरू छन् है यहाँ। अहिले पनि
यो भने घुम्लिङ होइन, यो चाहिँ त्यो चिन्तन बस्दाखेरि एउटा पानी त्यसलाई
यो चाहिँ दाउ त देखाएको होला नि, यो खसीहरू काट्छ नि गाउँतिर, खसी राँगाहरू काट्ने यही हो।
यो थाहा भयो, यो लौरो हो, यो रन्डा भन्छ यसलाई, यसको नाम
यो त उ त्यो हो
ढाकी, यो थाङ्ग्रो मकै राख्ने, यसरी मकै जुत्ता बनाएर राख्ने।
यो बाख्राहरू होइन, त्यो राख्नु।
यो चाहिँ के हो सर?
सनपाटको त पिङहरू हाल्थेन दसैँको भोलिमा पिङ बाटिन्छ नि।